प्लस म फिजिकली त एकदम वुन्डेड, मलाई घाउ लागिरहेको छ र मलाई जुन ठानामा थिएँ त्यो ठानादेखि नै मलाई गएको भोलिपल्टदेखि, ठानामा बसेको भोलिपल्टदेखि अलिकति लुज मोसन, डायरियाले पनि मलाई सताइरहेको छ र अहिले पनि म डायरिया मलाई भइरहेको छ। र हुनसक्छ यसमा कतिवटा मैले बोल्दाखेरि सबै तपाईँहरूलाई म डिटेलमा यसको भन्न सक्दिनँ होला, वृत्तान्त तपाईँहरूलाई म जानकारी दिन सक्दिनँ होला। र मैले यहाँनिर तपाईँहरूलाई, यहाँ मैले किन बोल्नै मलाई पर्यो अहिले भन्दाखेरि मलाई फोन कलहरू आइरहेको थियो, यसमा तपाईँको प्रतिक्रिया के छ राखिदिनुहोस् भनेर मलाई गरिरहेको थियो। र सँगसँगैमा अर्को के पनि भयो भन्दाखेरि यो जुन चाहिँ घटनाक्रम भयो त्यो घटनाक्रमको म साक्षी हो, म भिक्टिम हो त्यो घटनाक्रमको। र मैले सिक्किमे जनता जतिजनाले पनि यो घटनामा चासो राख्नुभएको छ उहाँहरूलाई छोटकारीमा केही कुरा भन्ने मैले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी सम्झेर तपाईँहरूको सामु म आएको छु। मैले मृत्यु भन्ने कुरा चाहिँ नजिकबाट देखेँ। मृत्यु भन्ने कुरा मान्छेले सायदै मरिसकेर मात्रै याद पाउने एउटा कुरा हो, तर म जिउँदै हुँदाखेरि पनि म मृत्युको मुखबाट, कालको मुखबाट चाहिँ बाँचेर आएको जस्तो मलाई अहिले त्यस्तो खालके बोध भइरहेको छ। र मृत्यु भनेको कुरा मैले नजिकबाट देखेँ, जिउँदो हुँदै अवस्थामा पनि भन्ने मलाई अहिले बोध भइरहेको छ। र अब कुरा गरौँ 30 तारिक अप्रेल 2022 को, जहाँनिर सोरेङमा हाम्रो एसआर सुब्बा सरको घरमा एउटा पार्टीको मिटिङ आयोजना गरिएको थियो। र धेरै दिन अघिदेखि नै मलाई भर्बली त्यहाँनिर त्यो मिटिङमा बोलिदिनु पर्ने एउटा पार्टीको दायित्व, स्पोक पर्सन भएको नाताले बोल्नुपर्ने हुँदाखेरि म 30 तारिक त्यहाँ गएको थिएँ। र त्यहाँनिर जानुको मेरो एउटै मात्रै त्यहाँनिर मेरो उद्देश्य थियो। उद्देश्य चाहिँ के थियो भन्दाखेरि म लिम्बू जातिबाट पर्छु, लिम्बू कम्युनिटीबाट पर्छु र वेस्ट सिक्किममा जहाँ म गएँ सोरेङमा, त्यहाँनिर लिम्बू हाम्रो समुदायको त्यहाँ साह्रै बेसी लिम्बूहरू त्यहाँनिर, त्यहाँ लिम्बूहरूको जनसङ्ख्या भएको कारणले गर्दाखेरि लिम्बू तामाङको सिटको विषयमा पार्टीले मलाई दायित्व दिएको थियो। त्यहाँनिर गएर केही शब्दहरू पार्टीको स्ट्यान्डहरू राख्नुपर्ने र साथै त्यहाँनिर त्यो मिटिङमा कमिटी फर्मेसनको पनि हाम्रो पार्टीको एउटा कार्यक्रम थियो। र त्यो मिटिङमा म लगायत मसँग अन्य दुईजना व्यक्तिहरू पनि थिए, अविनाश याक्खा अनि रिग्जिङ नर्बु दोर्जी भोटिया। हामी बोलेरोमा गएको थियौँ र एसआर सुब्बा, म त्यो जग्गामा गएको म फर्स्ट टाइम हो। त्यहाँ म मान्छेहरू पनि चिन्दिनँ, घरहरू पनि त्यहाँ मलाई केही याद छैन। त्यो जग्गामा म प्रथमपल्ट त्यहाँ गएको थिएँ। र त्यहाँ जाँदाखेरि करिब 11 बजेको, 11 साढे 11को समय भएको थियो र एक्कासी त्यहाँनिर जाम भयो। जाम हुँदाखेरि कहाँ गएको भनेर केही फर्स्टमा 10-12 जना अज्ञात व्यक्तिहरूले हामीलाई प्रश्न सोध्यो र हामीले भन्यौँ हामी मिटिङमा आएको भनेर भन्यौँ। त्यहाँदेखि अलिकति अगाडि गइसकेपछि त्यतिकै जाम थियो र मैले लुकिङ ग्लासमा हेर्दै गर्दाखेरि अन्य करिब तपाईँको 150-150 जना जस्तो युवाहरू, एसकेएमको युवाहरू आएर तँ अरुण लिम्बू होइन भनेर मलाई सोध्यो। त्यति सोधेर चाहिँ उनीहरूले मलाई चिनिसकेपछि मलाई हातपात गर्यो, गाडीमा ढुङ्गाहरू हिर्काउनु थाल्यो र अविनाश याक्खालाई पनि ढुङ्गाले हिर्काउनु थाल्यो। पछाडि रिग्जिङ नर्बु दोर्जी भोटिया सरलाई पनि ढुङ्गाले हिर्कायो र त्यति गर्दा गर्दै ढुङ्गाहरू यति बेसी आयो एज if उनीहरूले हामीलाई मार्ने इन्टेन्सनले नै, मार्ने उद्देश्यले नै हामीमाथि बर्सेको खालके मलाई चाहिँ त्यति बेला बोध भएको थियो। र त्यो एट्याक हुँदै गर्दाखेरि मेरोमा चिल्ली स्प्रे त्यसलाई पेपर स्प्रे पनि भनिन्छ, त्यो थियो। र मैले त्यो पेपर स्प्रेले त्यो मलाई एट्याक गर्नेहरूलाई मैले हातले हिर्काउँदै गरेकोहरूलाई मैले पेपर स्प्रेले दुईपट्टि हानेँ। त्यहाँदेखि अलिकति उनीहरू टाढो गइसकेपछि अगाडिबाट ढुङ्गाले हिर्काएर मेरो यो यहाँनिर चोट पारिदियो। साथैमा करिब यत्रो ढुङ्गा थियो, 20 किलो जतिको ढुङ्गा चाहिँ गाडीको ऐनाबाट झारेर मेरो फिलामा झार्यो। अनि म त्यहाँबाट भागेँ। मैले कसो कसो गरेर मेरो ज्यान बचाएँ। तर अविनाश याक्खा अनि रिग्जिङ नर्बु दोर्जी भोटिया सर, उहाँहरूलाई मैले गाडीमै छोडेर म आफ्नो ज्यान बचाउन ओह्रालै भागेको थिएँ। मलाई त्यो जग्गा म कहाँ पुगेँ, के गरेँ, मलाई त्यो जग्गाको नामहरू याद छैन, किनभने म त्यो जग्गामा प्रथमपल्ट गएको थिएँ। र म जाँदा जाँदै निकै तल खोल्चै खोल्चा भागिसकेपछि केही एसकेएमका गुन्डाहरूले पुरा मलाई फलो पनि गर्यो। फलो गरेर कसो कसो गरेर मैले आफ्नो ज्यान बचाउन मैले प्रयास गरिरहँदाखेरि अन्तत तल गएर एउटा रोड थियो, त्यो रोडमा मैले एउटा ट्याक्सी आउँदै थियो, म्याक्स ट्याक्सी आउँदै थियो माथिबाट। अनि त्यसको पछाडि एउटा मरुन कलरको वाइगेनर थियो र मैले त्यो ट्याक्सीलाई, म्याक्सलाई रोकेँ र उहाँले त्यो रोकिदिनु पनि भयो। र म त्यहाँ चढ्नु जाँदै गर्दाखेरि त्यो पछाडिको वाइगेनरमा हुनेहरू त्यही मलाई माथि रोडमा कुटपिट गर्ने व्यक्तिहरू रहेछ र मलाई त्यहाँ पनि उनीहरूले थप कुटपिट गरेर उनीहरूले मलाई त्यहाँनिर जबरजस्ती भिडियो पनि मलाई उनीहरूले मेरो भिडियो पनि क्लिक गरेको छ, सायद तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु पनि भयो होला। जबरजस्ती मलाई ज्यानको धमास दिएर भिडियो पनि उनीहरूले बनाएको छ त्यहाँनिर। र मलाई कुटपिट हुँदै गर्दाखेरि अगाडिको म्याक्सको दुई तिनजना दिदीहरूले हात चाहिँ नलाउनु भाइ, हात चाहिँ नलाउनु भनेर उनीहरूले मलाई वाइगेनरभित्र हाल्यो। त्यहाँदेखि त्यो म्याक्सको गाडी चाहिँ गयो। म्याक्स गाडी गइसकेर त्यहाँदेखि ती अज्ञात व्यक्तिहरूले फेरि पुलिसलाई फोन गर्यो र एकजना एएसआई, उहाँको नाम मलाई अहिले ठ्याक्क याद भएन, मैले त्यस्तो नाम पनि मैले हेर्न मलाई त्यति बेला होस नै भएन। ती एएसआई साहब र अन्य दुईजना उहाँका पुलिसकर्मीहरूले मलाई पक्ड्यो। ती अज्ञात व्यक्तिहरूले पुलिसकर्मीको हातमा मलाई सुम्पिएपछि त्यो पुलिसकर्मीले तिमीलाई कुट्नु त कुटेन होला नि भनेर मलाई सोद्धाखेरि, अब मलाई यहाँ पनि कुट्यो भन्दाखेरि त्यो पुलिसकर्मीले एएसआईले भने त्यो लडेको हो, उसले देखेकै जस्तो गरेर त्यो लडेको हो, तिमी कुटेको होइन भनेर चाहिँ त्यहाँदेखि मलाई थाना लग्यो। र थानामा जाँदाखेरि के कस्तो भयो त्यो कुरा तपाईँहरूले सायदै सामाजिक सञ्जालमा देख्नुभयो होला, त्यो म त्यसमा साह्रै बेसी म जाँदिनँ। मलाई थाना भन्दाखेरि पनि मलाई लानुपर्ने जग्गा चाहिँ मलाई लागेको थियो। म पुलिसको हातमा पर्दाखेरि मलाई लाग्यो म चाहिँ अब रेस्क्यु भएछु भन्ने खालके मलाई फिल भइरहेको थियो, मलाई बोध भइरहेको थियो। तर त्यो अवस्थामा मलाई पुलिस थाना नभएर लानुपर्ने चाहिँ हस्पिटल हो जस्तो मलाई लागेको थियो। र तपाईँहरूलाई भन्न चाहन्छु, यो मेरो तेस्रो पल्टक मलाई एट्याक भएको हो, तेस्रो पटक। मैले एसडिएफ पार्टी अफिसियली जोइन गर्नुभन्दा अगाडि फर्स्ट केस चाहिँ कहिले भएको भन्दाखेरि 6 फेब्रुअरी 2021 को दिन सरदार थानाको अगाडि हाम्रो गेजिङ कलेजको 4 जना विद्यार्थीलाई सपोर्ट गर्नु जाँदाखेरि एकजना 90 नवीन प्रधान भन्नेले त्यति बेला पनि मलाई तैँले गोले सापलाई मुख छाड्दैछस्, धेरै दिन बाँच्दैनस् भनेर मलाई थ्रेट दिएको थियो। त्यसको मैले जिडी गरेको छु। त्यति बेला पनि मलाई थाना अगाडि त्यसरी धमास दिएको थियो। र अर्को 6 जुलाई 2021 को दिन यो दोस्रो हमला ममाथि थियो। यो हमला चाहिँ मलाई घरमै आएर एसकेएमको 8 जना, त्यति बेला म पार्टीमा जोइन गरेको थिइनँ, एसकेएमको 8 जना कार्यकर्ताहरूले मलाई मेरो घरमै मेरो कानको जाली पनि फुटाइदिएको थियो। मेरो छोरी चेली, मेरी भाउजू बहिनीलाई पनि हात तपाई गरेको थियो, यो तपाईँहरूले जान्नुहुन्छ। यसको पनि मैले प्राथमिकता दर्ता गराएको छु। र हिजो अस्ति 30 अप्रेल 2022 को दिनसँग तीन खेप भयो यो रिसेन्ट सोरेङकोसँग। र आजभन्दा केही दिन अगाडि मात्रै एसकेएम पार्टीका युवा, एसकेएम पार्टीको युथ प्रेसिडेन्ट सहदेव शर्माले सरमसा गार्डनमा खुलेआम भरे मञ्चबाट मेरो अर्को कानको जाली पनि फुटाइदिन्छु भनेर उहाँले धमासपूर्ण भाषण सार्वजनिक मञ्चबाट गरेको तपाईँहरूलाई यादै छ। यसको पनि मैले जिडी गरेको छु। र यो सबै घटनाक्रम हेर्दाखेरि मलाई यस्तो लाग्छ, एसकेएम पार्टी साँच्ची नै मेरो अगाडि, मेरो पछाडि हात धोएर मेरो ज्यान, अरुण लिम्बूको ज्यान नलिई हामी छाड्दै छाड्दैनौँ भन्ने खालके प्रकारले एसकेएम पार्टीका युवाहरू, एसकेएम पार्टीका नेताहरू आज खुलेआम घुमिरहेको मलाई बोध हुन्छ। र तपाईँहरूलाई भन्न चाहन्छु, जस्तो प्रकारले यो सोरेङको इन्सिडेन्टमा मैले तपाईँहरूलाई भने, मलाई लानुपर्ने चाहिँ हस्पिटल हो जस्तो मलाई अहिले पनि मेरो हेल्थ कन्डिसन ठिक छैन। यो करिब म त्यहाँ पुलिस कस्टडी बसेको 5 दिन बसेको अवधिमा मैले धेरै ती सेलभित्र, ती थानाभित्र मैले हो पुलिसकोबाट टर्चर त मलाई भएन, तर मलाई हस्पिटल लानुको साटो पुलिस थाना लानु नै त्यो मेरो लागि टर्चर थियो जस्तो मलाई लाग्छ। मैले त्यो अवधिमा मेरो वेटहरू पनि घटेको छ, करिब 6 किलो जस्तो मेरो वेट घटेको रहेछ। मैले हिजो सोरेङकै कम्युनिटी हेल्थ सेन्टरमा मैले मेरो वेट नापेको थिएँ। र यो सबै देख्दाखेरि मलाई के लाग्छ भन्दाखेरि Article 21 right to life मेरो पुलिस प्रशासनद्वारा हनन भएको जस्तो मलाई फिल भइरहेको छ। मलाई फिल भइरहेको छ त्यस्तो खालके। मेरो Article 21 right to life मलाई लानुपर्ने जग्गामा नलगिएर म त एउटा पीडित हो, तर मलाई यहाँनिर आरोपी जस्तो सिक्किम पुलिसको प्रशासन, सिक्किम पुलिसद्वारा मलाई ट्रिटमेन्ट भएको छ। र तपाईँहरूलाई भन्न चाहन्छु, हामी राजनीति गर्छौँ, हामी राजनीतिमा छौँ, हामी पनि चाह्यौँ भने उनीहरू दुई माना खाने हो भने हामी पनि दुई मानै खाने हो। उनीहरूले गरेको जस्तो काम गर्नु हाम्रो लागि ठुलो कुरा हो जस्तो हामीलाई लाग्दैन। हामी पनि ढुङ्गा मुढा गर्न सक्छौँ, तर हामी त्यो गर्दैनौँ, गर्नेवाला छैनौँ पनि। हाम्रो पार्टीको सिद्धान्तले हामीलाई त्यस्तो सबै कुरा गर्न दिँदैन पनि। यो कुराहरू सम्झिँदाखेरि अति नै मन दुखेर आउँछ, मन रोएर आउँछ। र थानाभित्र जस्तो खालके थानामा मलाई त्यहाँनिर राखेको थियो, त्यो मेरो लागि नै त्यहाँ राख्नु नै मेरो लागि चाहिँ एउटा टर्चर जस्तो मैले फिल गरेको छु। र सबैभन्दा दुःखको कुरा त के हो भन्दाखेरि म पुलिस कस्टडीमा हुँदाखेरि नै 3 तारिक मे 2022 को दिन मैले अति नै दुःखको खबर पाएँ। त्यो खबर चाहिँ के हो भन्दाखेरि मेरो मौला बाजे पनि बित्नु भएछ। सम्भवतः म उहाँको I'm sorry. I'm really sorry. पानी छ, पानी। I'm sorry. हामी ठुला ठुला सिद्धान्तको कुराहरू गर्छौँ, साम्यवादको कुरा गर्छौँ, प्रजातन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, पुँजीवादको कुरा गर्छौँ र यस्ता तमाम सिद्धान्तहरूको कुरा गर्छौँ, हामी ठुला ठुला कुरा गर्छौँ। तर हामी बिर्सिँदो रहेछौँ कि हामी पनि मानव हो भन्ने कुरा र यस्ता सानसाना यस्ता संवेदनशील घटनाहरूले हामी भावुक पनि होइँदो रहेछ भन्ने मलाई लाग्यो र त्यसको लागि म क्षमा चाहन्छु। मैले तपाईँहरूलाई कुरा गर्दै थिएँ, 3 तारिक मे 2022 को दिन म कस्टडीमा हुँदै मलाई खबर पाएँ कि मेरो मौला बाजे सम्भवतः म उहाँको नाता नातिना खालमा सबैभन्दा प्रिय थिए जस्तो मलाई लाग्छ। र मैले उहाँको त्यो अन्तिम यात्रा भनौँ अथवा उहाँको शरीरलाई भेट्ने मैले मौका पनि गुमाएँ। म त्यो कस्टडीमा हुँदै मलाई लाग्यो म कति अभागी रहेछु भन्ने कुरा मलाई बोध भएको थियो। र त्यो पुलिस कस्टडीभित्रको पीडा कस्तो थियो भन्ने कुरा सायदै मभन्दा अरू त्यो थानामा लागेको सीसीटिभी क्यामेराले पनि भन्नु सक्दैन जस्तो मलाई लाग्छ। किनभने त्यो पल पल त्यहाँभित्रको चिसो, त्यहाँभित्रको अँध्यारो कोठामा पुलिसबाट मलाई टर्चरहरू थिएन, तर मलाई लानुपर्ने जग्गामा नलगिएर, हस्पिटल नलगिएर, हस्पिटलमा ट्रिटमेन्ट गर्न नलगिएर त्यहाँ राख्नु नै मेरो लागि यातना, मेरो लागि टर्चर, मेरो लागि पीडादायक थियो जस्तो मलाई बोध हुन्छ। त्यसमाथि फेरि भारीमाथि सुपारी भनेको जस्तो मैले मेरो आफ्नो मौला बाजेको देहान्तको खबर पाउँदाखेरि म अति नै झन् बेसी ममाथि भारी थुप्रेको जस्तो मलाई फिल भयो र म तपाईँलाई माफी माग्न चाहन्छु, म अलिकति कन्ट्रोल गर्न सकिनँ। र हेर्नुहोस्, एसकेएम पार्टी अहिले किन यति साह्रो हामी सिक्किमे युवाहरूको पछाडि हात धोएर परिरहेको छ भन्दाखेरि उहाँहरूको एउटै मात्रै मलाई लाग्छ उहाँहरूको एउटै मात्रै कारणले गर्दा हो। त्यो के हो भन्दाखेरि उहाँहरूले गरेको ठुल्ठुलो बाचा बन्धन, मेनिफेस्टोमा लेखेको कुराबाट, मेनिफेस्टोमा लेखेको घोषणाबाट, घोषणापत्रमा लेखेको घोषणाबाट जनताको ध्यान भड्काउन लागि हामी जस्तो मुद्दा उठाउने युवा अथवा विपक्षीका नेताहरूमाथि प्राणै लिने खालको हिसाबले उहाँहरू अहिले चालखेल गरिरहेको हामीलाई बोध हुन्छ, हामीलाई त्यस्तो लाग्छ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, खास गरेर म सिक्किमे युवाहरूलाई भन्न चाहन्छु र एसकेएमका नाइके अनरेबल चिफ मिनिस्टर साहबलाई पनि म भन्न चाहन्छु, हामी जस्तो युवाहरूको पछाडि तपाईँहरू हामी जस्तो युवाहरूको ज्यानको पछाडि तपाईँहरू भाग्नु छोडेर तपाईँहरूले एउटा कुरा ख्याल गर्नुहोस्, आज किन सिक्किमको पढी लेखेका युवाहरू, सिक्किमका बुद्धिजीवी जानिबकार युवा युवतीहरू किन एसडिएफ पार्टीमा जोइन हुँदैछ, त्यो कुरापट्टि तपाईँ चिन्तित भएर काम गर्नुपर्ने मुख्यमन्त्रीलाई जरुरत छ जस्तो मलाई लाग्छ। आज किन एसकेएमकै कार्यकर्ताहरू डबल इन्जिनको सरकार छोडेर एसडिएफ पार्टीमा सामेल हुँदैछ, त्यतापट्टि उहाँहरूले ध्यान दिनुपर्ने हो जस्तो लाग्छ। कारण उहाँहरू हाम्रो ज्यानको पछाडि हात धोएर पढ्नुभन्दा अगाडि युवाहरू आज किन एसडिएफमा, जो अपोजिसन, अपोजिसन भनेको के हो? पीडा हो। अपोजिसन भनेको के हो? सङ्घर्ष हो। अपोजिसन भनेको के हो? एउटा आशाको किरण हो। र यो आशाको किरण सङ्घर्षमा किन युवाहरू जुट्दैछ, त्यतापट्टि उहाँहरूले ध्यान दिनुपर्ने हो जस्तो लाग्छ। किनभने उहाँहरूकोमा प्रोग्राम पोलिसी भन्ने जिरो छ, युवाहरूको लागि कार्यक्रम छैन। र हामी जस्तो सचेत युवाहरूलाई जो जसले मुद्दाहरू आज उठाउँछ त्यस्ताहरूको पछि ज्यानै लिने हिसाबले एसकेएम पार्टी मैदानमा उत्रिएको हामीलाई बोध भइरहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, म माथि किन बार बार एट्याक गर्छ भन्दाखेरि एसकेएमले मलाई लागेको, मैले यो तपाईँहरूलाई बनावटी भन्नु पनि छैन, ठुला ठुला कुरा पनि गर्नु छैन। म एउटा आफै इस्टाब्लिस्ड भएर मास्टर्ससम्म पढेको मान्छे हो। मैले मेरो पढाइको सिलसिलामा मैले के गरिनँ, सेक्युरिटी गार्डको नोकरी गरेर पढेँ मैले, ढलाइमा हिँडेर पढेँ मैले, इन्सुरेन्स बेचेर पढेँ मैले, भाँडा मोलेर केटरिङतिर त्यसरी पढेँ मैले। हामी जस्तो युवाहरूको सपना छैन आज के हामी जस्तो युवाहरू, म जस्तो युवाको सपना छैन होला? हामीलाई मजा गर्नु मन पर्दैन होला? हामीलाई पनि हाम्रो भविष्य, हाम्रो करियर सोच्नु हामीलाई मन पर्दैन होला? मनपर्छ। तर त्यो सबै कुरालाई, त्यो कुराहरू सबै सेकेन्ड्री कुराहरू रहेछ भनेर जस्तो प्रकारले अहिले सिक्किमको राजनीति भएर गएको छ, हामी जस्तो सचेत युवाहरू पटक्कै सहेर बस्नु नसक्ने खालको स्थिति देखेर हामी जस्तो युवाहरू आज एसडिएफ पार्टीमा जुडेका छौँ। एसडिएफ पार्टीमा जुड्नुभन्दा अगाडि मलाई एसकेएमले अफर गरेन होला, त्यो कुराहरू म अहिले भनिबस्दिनँ, मलाई के के अफर गर्यो, के के गरेन, कस्ता कस्ताहरूले के के पाएको छ, मैले त केही पाउँथेँ होला नि गएको भए, तर त्यो कुराहरू सबै तिलाञ्जली दिएर चाहिँ सङ्घर्ष रोजेँ मैले। मैले पवित्र क्रान्तिको बाटो रोजेँ मैले। व्यक्तिगत फाइदाहरू तिलाञ्जली दिएर, मेरो करियरलाई मैले तिलाञ्जली दिएर एसडिएफ पार्टीमा सङ्घर्ष गर्न र पवित्र क्रान्तिको बाटोमा हिँड्न पवन चामलिङको नेतृत्वमा म जोडेँ। र तपाईँहरूलाई याद छ, समस्त सिक्किमे जनतालाई याद छ, हजारौँ युवाहरू सत्तारूढ पार्टी भनौँ अथवा डबल इन्जिनको सरकार छोडेर एसडिएफ पार्टीमा सामेल भइरहेको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, मलाई एट्याक भएको कारण मेरो मनोबल गिराउन लागि हो, मलाई मेरो ज्यानै लिन लागि यिनीहरू हात धोएर मेरो पछाडि परेको छ कि भनिदिनु पर्यो एसकेएम सरकारले, एउटा गरिब जसको बाउ पिडब्लुडी लेबरमा, पिडब्लुडीको लेबरमा लेबर हो, जसलाई अझै हामी सामान्य भाषामा भन्यो भने एउटा डिपाटेको छोराले डबल इन्जिनको सरकारलाई अथवा भनौँ पिएस गोलेलाई धम्काउनु पाउँदैन भनेर घोषणा गरिदिनु पऱ्यो। हामी चुप लागेर बस्छौँ, हामी चुप लागेर बस्छौँ।
त्यति पनि भन्नु सक्दैन भने, त्यति पनि उहाँलाई त्यति भन्ने आँट छैन भने हामी मर्छौँ। जबसम्म हामीलाई मार्दैन तबसम्म चाहिँ, जबसम्म मलाई मार्दैन तबसम्म चाहिँ मैले गरिरहेको काममा म अलिकति पनि म डगमगाउनेवाला चाहिँ छुइनँ, म तपाईँहरूलाई भन्न चाहन्छु।